पहिलो धड्कन धड्किएको थियो तिमी भित्र। जुन दिन पहिलो पटक आँखा खोले अनुहार देखे तिम्रो। जीवनको हरेक पाइलामा बाँच्ने प्रेरणा पाए तिमीबाट। बोल्न नजान्ने म तोते बोली फुट्न थाल्यो कारण तिमी। फिक्का फिक्का मेरा चाहनाहरूलाई रङ्गीन पारिदेऊ त्यो पनि तिमीले। आफ्नो गाँस छोडेर भण्डारा भरिदिन्थ्यौ मेरो लागि तिमीले। चोट जब मलाई लाग्थ्यो आँखा भरिन्थ्यो तिम्रो। कति नबुझ्ने थिएँ म, आफूलाई आफ्नो ख्याल नहुँदा मेरो भोक निन्द्रा प्यास याद गराउँथ्यौ तिमीले। पहिलो शब्द आमा भनेर बोल्न सिकायौ तिमीले। गल्ती गर्दा सम्झाएर बुझाएर राम्रो कुरा सिकायौ तिमीले। पहिले सानोमा म धुलोमा खेल्न जाँदा तिम्रो चुराको आवाजले डर लाग्थ्यो। तिमी आउँछौ, गाली गर्छौ अनि कान समाएर घर लग्छौ भनेर। आमा, आज पनि कुनै दिन जब मलाई जिन्दगी धुलो धुलो जस्तो लाग्छ नि, तिम्रो त्यो हातको चुरा अनि त्यो मिठो गाली सुन्न मन लाग्छ। मन लाग्छ कि तिमी आऊ अनि मलाई हात समाएर घर लिएर जाऊ। तिम्रो ममताको छायामा म कहिल्यै ठुलो भएँ भएँ। म नै म छु सबैतिर आमा, यो माया तिम्रो कस्तो हो। जति नै ठुलो भए पनि आमा, आज पनि म तिम्रो लागि बच्चै हो। जब थाल अगाडि चिसो भात र चिसो रोटी राखेर भोक मेट्न खोज्छु, जब मनै नपर्ने सब्जी आँखा अगाडि हुन्छ, जब खाँदा हिचकी आउँछ आमा, तब मलाई तिम्रो धेरै याद आउँछ। छोरी उठ, चिया ल्याइदिएको छु भन्दा ह्या मम्मी एकछिन सुत्छु क्या भनेको, छोरी खाना खान आइज भन्दा ह्या मम्मी टिभी हेरिरहेको छु पछि खान्छु भनेको अहिले पनि याद आउँछन् आमा मलाई यी शब्दहरू। ट्रेन र बस त मेरो लागि बेडरुम जस्तै भएको छ। फुक्को पाउरोटी र कफीको भरमा यो जिन्दगी बित्दैछ। तिमीले मेरो लागि गरेको हरेक दुःखको किमत चुकाउन चाहन्छु। तिमीले मेरो लागि गरेका हरेक त्यागहरूलाई उपहार बनाई तिम्रो सामु राख्न चाहन्छु। म घर छोडेर हिँड्दा म भन्दा बढी दुखी तिमी थियौ आमा। कहाँ जान्छे, के गर्छे, समयमा खान्छे खान्न भनेर पिर तिमीलाई नै थियो मेरी आमा। सुरु सुरुमा गाह्रो भए पनि अहिले म ठिक छु आमा। बिस्तारै बिस्तारै यहाँ खुसी हुन सिक्दैछु। एक वर्ष नै भयो आमा तिमीलाई हेर्न नपाएको, तिम्रो त्यो न्यानो हातको स्पर्श नपाएको। म छिट्टै आउँछु आमा, आफूलाई सम्हालेर राख। तिम्रो काखको त्यो आनन्द र हाँसोमा जुन हाँसो झल्किन्छ त्यसको अगाडि त सारा स्वर्ग नै फिक्का पर्छ। हजारौं दियो चाहिन्छ एक आरती सजाउनको लागि, खरबौं थोपा पानी चाहिन्छ समुद्र बन्नको लागि, तर आमा तिमी मात्र काफी छौ मेरो जीवनमा माया भर्नको लागि। जीवनमा यति कुरा भगवानसँग माग्छु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहुनुहोस्। मर्नको लागि हजार बाटो, तर जन्मिनको लागि एउटै बाटो, तिमी आमा। निस्वार्थी छौ र त पूज्य छौ, करुणामयी छौ र त धन्य छौ, त्यागी छौ र त अमूल्य छौ।